नमस्कार, हाम्रो यस सहारा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूमा म हुँ निश्चल पान्डा। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा खबर। आज विशेष अन्तरङ्ग कुराकानीमा छौँ हामी। आज मेरो साथमा एकजना अतिथि हुनुहुन्छ। विगत लामो समयदेखि लोकदोहोरी क्षेत्रमा लाग्नुभएका चर्चित लोक तथा दोहोरी गायक मनोज विश्वकर्माज्यू हुनुहुन्छ। आज हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा पाल्नु भएको छ। म कति पनि ढिला नगरी अब उहाँसँग अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु। मनोजजी, स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
नमस्कार भन्न चाहन्छु हाम्रो सारा खबरमा रहनुभएका सम्पूर्ण होल युनिटलाई, त्यस्तै गरेर विभिन्न देश विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र यति बेलाको बसाइमा हुनुहुन्छ यहाँ हाम्रो निश्चल पान्डा हुनुहुन्छ र विशेष गरी धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ। तपाईँलाई कस्तो छ?
म पनि आराम छु। कलाकारहरू यसरी रमाइरहँदा आराम हुँदा खुसी लाग्छ। झन् हामी त आराम नहुने कुरै छैन। आज यसरी भेट भएको छ, हाम्रो पहिलो भेट।
हजुर, पहिले भेट नै भन्नुपर्छ। आज तपाईँसँग भेट्दाखेरि एकदमै खुसी लाग्यो र दर्शक श्रोताहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो निश्चल पान्डासँग भेट हुन पाउँदा एकदमै खुसी लागेको छ। यो भनेको हामीले टिभी मात्रै देखिरहेका थियौँ, हाम्रो भेट हुने अवसर हुन्छ हुन्न भन्ने एकदमै महसुस थियो, तर आज एकदम भेट हुँदाखेरि खुसी लागिराखेको छ। धन्यवाद भन्न चाहन्छु हाम्रो सारा खबरका होल युनिटहरूलाई धन्यवादको साथमा तपाईँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। बागलुङ्गे गायक।
हजुर, बागलुङ। हजुर,
आजकल केमा बिजी हुनुहुन्छ?
आजकल गीत सङ्गीतमै बिजी छु, भिडियोतिर त्यस्तै गरेर गीत सङ्गीततिर नै बिजी छु भन्नुपर्छ।
हिन्दूहरूको महान चाड हरितालिका तिज आइरहेको छ। तपाईँले तिजको गीत पनि निकाल्नुभयो होला?
हजुर, निकालेको छु। तिजको गीत पनि बजारमा आइसकेको छ, युट्युबमा पनि आइरहेको छ, कानका झुम्का झमझम भन्ने, जसमा रहेको छ मेरो स्वरमा र त्यस्तै गरेर निशा थापाको, अनि त्यस्तै गरेर शब्द लगाइरहेको छ हाम्रो इन्डियाबाट हुनुहुन्छ अत्यन्तै स्वरका धनी हुनुहुन्छ कमल ज्योति, उहाँलाई सम्झिन चाहेर विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो चाहिँ बजारमा आइसकेको छ, युट्युबमा हेरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ त विगत लामो समयदेखि यो क्षेत्रमा लाग्नुभएको, झन्डै कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको तपाईँ?
म चाहिँ गीत सङ्गीतको यात्रामा चलेको अहिले भर्खर भयो लगभग 4 वर्षदेखि, अब 5मा सुरु हुन लाग्यो, 5 वर्ष हुन लाग्यो। जस ठिकै छ, चल्दैछ, राम्रै छ।
पञ्चेबाजाको गीतहरू पनि निकाल्नु भएको छ?
हजुर, निकालेको छु। पञ्चेबाजा पनि भर्खर मात्र हामीले भिडियो गरिसकेका छौँ। यही 12 गते चाहिँ हाम्रो युट्युबमा आउँदैछ बजारमा, हेरेर माया गरेर सुनिदिनु होला सबैजनाले भन्न चाहन्छु।
तपाईँ त दोहोरी गीत, पञ्चेबाजाका गीतहरू, तिजका गीतहरू, अब दसैँका गीतहरू निकाल्नु भयो होला?
दसैँको गीतहरू गर्ने तयारी चाहिँ गरेको छैन, तिहारको चाहिँ गर्ने सुरमा छु। दसैँको चाहिँ यसचोटिलाई चाहिँ सायद अलि ढिला नै हुन्छ होला, काम गर्दा जाँदा जाँदा यदि समय भयो भने गर्ने तयारीमा छु।
5 वर्ष जति भयो यो क्षेत्रमा लागेको भन्नुभएको छ। थुप्रै कृतिहरू ल्याउनु भइसक्यो रहेछ त बजारमा।
मैले चाहिँ आफ्नै स्वरमा लगभग 41-42वटा गीत गाइसकेँ। भिडियोमा पनि लगभग 2 दर्जनमा खेलिसकेको छु। त्यसै गरी लय शब्द गरेर मेरो लगभग 7 दर्जन चाहिँ हुन आँट्यो।
मोडलतिर पनि लाग्नुभयो?
मोडल पनि हल्का फुल्का गरिराखेको छु अहिलेसम्म भन्नुपर्छ है।
अहिले त कलाकारहरू आफैले गीत निकालेपछि सकभर पर्दामा पनि आफै देखिन चाहने होइन, नृत्यहरू पनि आफै गर्न चाहने, मोडलिङमा पनि आफै देखिन चाहने, अहिले यो जुन प्रतिस्पर्धा जस्तै छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो क्षेत्रमा खास मलाई त चिन्ने चाहिँ एकदमै मलाई मनपर्ने भनेको नि गाउनीमा हो होइन। त्यस्तो डान्सर गर्न यताउता गर्न त मलाई आउँदैन। अलि स्याद गीतहरूमा चाहिँ अलिकति खेल्न मन लाग्छ, त्यही पनि यसो खेलौँ कि जस्तो हुन्छ। त्यही पनि यसो नयाँ नयाँहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ मौका दिने गर्छु प्रायः जस्तो त। त्यही पनि जसले गीतहरू दिनुहुन्छ र गीतहरू आइरहेको छ मलाई अफर, उहाँहरूलाई चाहिँ मैले उहाँहरूले नै भन्नुहुन्छ तपाईँ आफै खेलिदिनुहोस् भनेर। तर पनि अहिले चाहिँ म पञ्चेबाजामा चाहिँ आफै जानी नजानी भए पनि सकि नसकी भए पनि आफै मोडल गरेको छु र केही दिनमा चाहिँ आउँदैछ त्यो आफै मोडल गरेको। त्यो चाहिँ अलिकति मलाई यस्तो लागिरहेछ कि अरू गीतहरूभन्दा केही नै अलग किसिमको, केही नै अलग फरकको तरिका हुन्छ होला जस्तो लागिरहेको छ।
गीतमा लय शब्द पनि आफै बनाउनुहुन्छ कि?
यो पञ्चेबाजा गीतमा चाहिँ मैले गाएको छु र त्यस्तै गरेर हाम्रो हुनुहुन्छ अत्यन्तै स्वरको धनी हुनुहुन्छ पूजा बराइलीले। त्यस्तै गरेर लय शब्द लय चाहिँ हाम्रो खेमपुन, उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, वहीँ गाउँको हुनुहुन्छ तङ्ग्रामको, उहाँ पनि अति नै कला र गलाको धनी हुनुहुन्छ, श्रोताहरूको एकदमै मन जित्नु भएको छ। त्यस्तै गरेर हुनुहुन्छ हाम्रो शिला कुँवर हुनुहुन्छ, उहाँले चाहिँ शब्द लेख्नुभएको थियो। धेरै लङ समयपछि हामीले चाहिँ अब यसलाई चाहिँ बाहिर बजार व्यवस्था गर्दैछौँ, अब केही दिनमा चाहिँ आउँदैछ।
खुसी लाग्यो, धेरै प्रगति गर्दै हुनुहुन्छ छोटो समयमै, अझै प्रगति हुँदै जाओस्। हाम्रो यस कार्यक्रम र सहारा खबरको तर्फबाट यहाँलाई शुभकामना। अनि तीज गीत निकाल्नु भएको रहेछ, थोरै गीतको थोरै टुक्का सुनाउन मिल्छ तपाईँ आफ्नै आवाजमा?
मिल्छ, किन नमिल्ने, म तपाईँहरूलाई गाएर सुनाउन चाहन्छु। दर्शक श्रोताहरूले पनि मन पराइदिनु होला। गीत यस्तो रहेको छ। तिमी माइत आएको बेलामा, तिमी माइत आएको बेलामा, भयो भेट तीजको मेलामा, कानका झुम्का झम झम झम, मै बजाउला मादलो, तिमी नाच छम छम छम, मै बजाउला मादलो, तिमी नाच छम छम छम। यस्तो रहेको छ।
तपाईँले मादल बजाउने, मायाले चाहिँ छमछम नाच्ने हो।
हजुर, गीतले मागेको यही नै छ, यसैले गर्दाखेरि मैले चाहिँ मादल बजाउने, अरू चाहिँ नाच्ने रहेको छ।
अहिले जतिपय पनि अहिले बजारमा जतिपय पनि तीजका गीतहरू अहिले बजारमा आइरहेका छन् भनौँ, अहिले बजारमा तपाईँको प्रतिस्पर्धा नै चलेको छ तीजका गीतहरू बजारमा ल्याउने क्रममा होइन? र त्यसमध्येमा कतिपय गीतहरू तपाईँको यो समाजलाई अलिकति विकृतितर्फ लैजाने खालका तीजका गीतहरू पनि भित्रिरहेका छन् है, कस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब यो विषयमा त अब मान्छेहरू धेरै जस्तो अब मै अगाडि बढौँ, मै केही न केही गरौँ भन्ने पक्षमा चल्छन् होइन। तर मलाई यस्तो लागिरहेको छ कि अब मैले चाहिँ काम गर्नलाई धेरै श्रोताहरूले मन त पराइरहेछन्, गाएको चाहिँ एकदम राम्रो भएको छ, भिडियोहरू पनि एकदम निरन्तर गरिरहनु भएको छ। जस यसरी नै अगाडि नै बढेर जानुहोस्, यसरी नै अगाडि बढ्नुहोस् भन्ने मात्र कमेन्टहरू आइरहेछ। तर मलाई यस्तो लाग्छ कि गीतहरू धेरै गरेको भएर होला या काम गरिराखेको भएर होला, मलाई चाहिँ यही गर्न पाए हुन्थ्यो, म चाहिँ अझै सबैको मन जित्न पाए हुन्थ्यो त्यस्तो लाग्दैन। र पनि अझै पनि मैले धेरै गीत गाइसकेको छु र पनि मलाई यस्तो लाग्छ अझै म यस्तो कलाकार हो भनेर। यसरी हुन्छ नि कलाकारहरू कसै मैले कतिपयहरू भेटाइराखेको छु, कलाकारहरू एउटा दुइटा एल्बमहरू निकालेर है म फलाना कलाकार, म यस्तो उस्तो भनेर हिँड्ने गर्छन्। तर मलाई त्यस्तो लाग्दैन कि म यस्तो हुँ भनेर, अझै पनि लाग्दैन। धेरै ठाउँमा अब मैले गाइराखेको छु र गीतहरूमा पनि धेरै किसिमका परदेशका बात लिएर, घर देशका बात लिएर, रोमान्टिकहरू लिएर, स्याडहरू बात लिएर, दुःख सुखका गीतहरू लिएर सबै प्रकारका गीतहरू गाएको छु। र पनि मलाई यस्तो लाग्छ कि अझैसम्म म चाहिँ यस्तो गाएको, म चाहिँ यस्तो गरी हिँड्नुपर्छ, कसैले मैले यस्तो अलिकति यस्तो तरिकाले हिँड्नुपर्छ जस्तो लाग्दैन। जस आफ्नो नाम चाहिँ काम भइरहेछ, त्यही नै खुसी छु म।
हजुर, आज मेरो साथमा चर्चित लोक तथा दोहोरी गायक मनोज विश्वकर्माजी हुनुहुन्थ्यो। सहारा खबरको यस अन्तरङ्ग कुराकानी को कार्यक्रममा हामीले यस्तै मिठा मिठा कुराकानीहरू गर्ने क्रममा आज मनोज विश्वकर्माज्यूलाई हामी यस स्टुडियोमा निम्ताएका थियौँ। आफ्नो व्यस्तताका बावजुद पनि यहाँ पालिदिनु भयो र उहाँलाई यसको लागि यहाँलाई धन्यवाद दिँदै र अब म पनि यस कार्यक्रमबाट बिदा हुँदैछु। जाँदा जाँदै हाम्रो यस सहारा खबरको यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र लाइक, सब्सक्राइब र कमेन्टले हामीलाई थप अझै अगाडि बढ्नको लागि थप प्रेरणा मिल्नेछ र हामीलाई गल्ती कमी कमजोरी केही भए कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूको मायाले नै, तपाईँको सल्लाह सुझावले नै हामी अझै अगाडि बढ्नको लागि थप प्रेरणा मिल्नेछ भन्दै हामीलाई हाम्रो यस च्यानललाई माया गरिदिनु होला। जाँदा जाँदै बाई बाई।